तौलमा ठगी गर्ने कोशी ग्यासलाई 2,90,000 जरिवाना। बीपी प्रतिष्ठानको नयाँ व्यवस्था, स्वास्थ्य बिमाको ओपीडी कार्ड 7 दिनसम्म मान्य हुने। सामाजिक सञ्जालमा मानहानि र गाली बेइज्जती गर्ने कानुन लाग्ने सरकारको स्पष्टी। प्रधानमन्त्रीलाई हर्क साम्पाङको आग्रह, नैतिक र पदीय जिम्मेवारी लिनुहोस्। स्टन्ट गरेर देश बन्दैन, प्रणाली सुधार्नुपर्छ, खुसबु ओलीको भनाई।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। ग्यासको तौलमा उपभोक्ता ठगी गरेको पाइएपछि जिल्ला प्रशासन कार्यालय मोरङले कोशी ग्यास उद्योग प्रालीलाई 2,90,000 रुपैयाँ जरिवाना गरेको छ। बुढीगङ्गा गाउँपालिका 4 स्थित उद्योगमा बजार अनुगमनका क्रममा ग्यासको तौलमा कैफियत भेटिएको हो। उद्योगले सिलिन्डरमा मापदण्डभन्दा कम ग्यास भरेको पाइएको प्रशासनले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पवन राज कोइरालाका अनुसार उद्योगमा रहेको 143वटा भरिएका सिलिन्डर मध्ये 64वटाको आकस्मिक तौल परीक्षण गरिएको थियो। परीक्षणका क्रममा एउटा सिलिन्डरमा 14.2 केजी हुनुपर्नेमा 13.745 केजी मात्र ग्यास भेटिएको थियो। अन्य 63वटा सिलिन्डरमा पनि मापदण्डभन्दा कम ग्यास भेटिएको थियो। ती सिलिन्डरमा औसत 16.185 केजी ग्यास मात्र रहेको पाइएको प्रशासनले जनाएको छ। अनुगमनका क्रममा रितो सिलिन्डरको तौलमा समेत कैफियत भेटिएको थियो। उद्योगले रितो सिलिन्डरको तौल 100 देखि 150 ग्रामसम्म बढी देखाएको प्रशासनको भनाइ छ। यसबाट उपभोक्ताले तोकिएको परिमाणभन्दा कम ग्यास पाउने अवस्था देखिएको प्रशासनले जनाएको छ। अनुगमनको जानकारी पाएपछि उद्योग बन्द गरेर कारबाहीबाट बच्न खोजेको समेत प्रशासनले जनाएको छ। अत्यावश्यक सेवा अन्तर्गत पर्ने ग्यास उद्योग अनुगमनमा असहयोग गरेको भन्दै उद्योगमाथि थप कानुनी प्रक्रिया अघि बढाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमाका बिरामीले दर्ता गर्ने ओपीडी टिकट 7 दिनसम्म मान्य हुने भएको छ। ओपीडी कार्ड दर्ता गरेको 7 दिनभित्रमा डाक्टरले रेफर गरे अर्को विभागमा पनि ओपीडी दर्ता गर्नुपर्ने छैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत प्रदान गरिने बहिरङ्ग सेवालाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन नयाँ व्यवस्था लागू गरेको हो। प्रतिष्ठानले स्वास्थ्य बिमा दाबी समीक्षा तथा मूल्याङ्कन कार्यविधि 2078 पहिलो संशोधन 2081 बमोजिम ओपीडी सेवा प्रवाह, अभिलेखीकरण र दाबी व्यवस्थापन सम्बन्धी व्यवस्था कडाइका साथ लागू गर्न सूचना जारी गरेको छ। सरकारले सामाजिक सञ्जाल वा अन्य माध्यमबाट कसैको प्रतिष्ठामा आँच पुर्याउने काम गर्न नहुने भन्दै कानुनी सजाय हुने स्पष्ट पारेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले आफ्नो कानुनबारे जान्नुहोस् अभियान अन्तर्गत मानहानि तथा गाली बेइज्जती सम्बन्धी कानुनी प्रावधानबारे सर्वसाधारणका लागि सचेतना सन्देश जारी गरेको छ। सन्देश अनुसार कसैलाई होच्याउने नियतले बोली वा वचनबाट अपमानजनक शब्द प्रयोग गर्नुलाई गाली मानिनेछ। त्यसैगरी कसैको इज्जत, चरित्र, आचरण वा ख्यातिमा आँच पुग्ने गरी कुनै आरोप लगाउनु वा त्यस्ता कुराको प्रचार प्रसार गर्नुलाई बेइज्जतीको श्रेणीमा राखिएको छ। जीवित व्यक्ति मात्र नभई कुनै मृतकको सम्बन्धमा पनि परिवार वा नातेदारको भावनामा चोट पुग्ने गरी आरोप लगाउनुलाई बेइज्जती मानिनेछ। यस्तो कार्य गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने मन्त्रालयले जनाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले मुलुकमा सुरक्षा, न्याय र सुशासनको व्यवस्था अत्यन्त नाजुक भएको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले देशमा नागरिक मात्र नभई जनप्रतिनिधि समेत सुरक्षित नरहेको टिप्पणी गरे। राईले प्रधानमन्त्रीको कार्यशैली र जवाबदेहितामाथि प्रश्न उठाए। विगत 2.5 महिनादेखि सांसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गरिए पनि पन्छिरहेको आरोप लगाए। उनले देशका विभिन्न भागमा धार्मिक र साम्प्रदायिक नाममा भइरहेका झगडा, आगजनी र धम्कीका घटनाप्रति चिन्ता व्यक्त गरे। यस्ता घटनाका दोषीलाई उजुरी गर्दा समेत कारवाही नहुनाले सरकारको कमजोरी उदाङ्गो बनाएको उनको तर्क छ। राईले जनताको दैनिक समस्या र सेवा सुविधाको अभावका विषयमा सरकार संवेदनशील नभएको आरोप लगाए। मन्त्रीहरू मन्त्रालयको वातानुकूलित कोठामा सीमित भएको तर सडकमा ग्यासको लाइनमा बस्ने र माइती घरमा न्यायका लागि आन्दोलन गर्ने नागरिकको पीडा नबुझेको उनले बताए।
यस्तै वर्षौंदेखि जग्गा भोग चलन गर्दै आएका सुकुम्बासी र वास्तविक भूमिहीनले अझै धनी पूर्जा नपाएको विषयमा भूमि सुधार मन्त्रालयले देखाएको आलटालप्रति पनि उनको आपत्ति छ। प्रतिनिधि सभा सदस्य खुशबु ओलीले व्यक्तिगत स्टन्ट र गतिविधिबाट देश बन्न नसक्ने बताएकी छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद ओलीले उद्योग मन्त्रीले व्यक्तिगत रूपमा ग्यास वितरण गर्दै हिँडेको भन्दै ग्यास अभावको समस्या समाधान नहुने बताए। उनले भनिन्, व्यक्तिवाद र व्यक्ति केन्द्रित भएर सरकारी संयन्त्रको धज्जी उडाएर पनि राज्य बन्दैन भन्ने कुरा भन्न सक्ने तागत यो सदनले राख्नुपर्छ। ग्यास अभावका कारण सर्वसाधारण घण्टौसम्म लाइनमा बस्नुपर्ने अवस्था रहेको बताउँदै ओलीले मन्त्रीको जिम्मेवारी केही व्यक्तिलाई फोन गरेर ग्यास छ कि छैन भनेर सोध्नु र व्यक्तिगत रूपमा ग्यास उपलब्ध गराउनु नभएको बताए। हाम्रो उद्योग मन्त्री ग्यास बाँड्दै हिँडिराख्नु भएको छ, फोन गरेर तपाईँको घरमा ग्यास छ भनेर सोधिराख्नु भएको छ, तर उहाँले जनताहरूलाई यसरी तातो घाममा ग्यासको लाइनमा बसेको देखिराख्नु भएको छैन। उनले भने, मन्त्रीले 10, 20 वा 30 जनालाई फोन गरेर ग्यास उपलब्ध गराउन सक्ने भए पनि हजारौं वा लाखौं नागरिकको समस्या त्यसरी समाधान गर्न नसकिने उनको भनाइ थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।